सामाजिक सञ्जालमा दुरुपयोग बढेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी, सदुपयोग गर्न आग्रह। सरकारी सञ्चार माध्यमलाई स्वतन्त्र र जनउत्तरदायी बनाउनु पर्ने सञ्चार मन्त्री शर्माको जोड। भजन मण्डली जस्तो सञ्चार माध्यम नबनाउन आग्रह। अबको 5 वर्षमा नेपालमा चिकित्सक पाउन कठिन हुने स्वास्थ्य मन्त्री बस्नेतको धारणा। नेपालको शिक्षा नीतिमा कमजोरी रहेको जिकिर। नेपाल भारत सीमा समस्या समाधानका लागि कूटनीतिक पहल सुरु भएको परराष्ट्र मन्त्री साउदको भनाई, राजनीतिक रूपमा सहमति हुनुपर्ने उल्लेख। एनआरएनएको नयाँ नेतृत्व चयन विरुद्ध परेको रिट खारेज, निवेदकको माग दाबी नपुग्ने इजलासको ठहर। एनसीएलको सेयर बिक्रीबारे छानबिन गर्न गठित समितिको प्रतिवेदन तयार, आजै प्रधानमन्त्रीलाई बुझाउने तयारी। त्रिभुवन विश्वविद्यालयमा आजदेखि परीक्षा सम्बन्धी सेवा अनलाइन प्रणाली मार्फत दिन सुरु, अनलाइन प्रणाली 24 घण्टा चल्ने। ललितपुरमा एक विदेशी महिला आफ्नै कोठामा मृत अवस्थामा फेला, फरेन्सिकको टोलीले अनुसन्धान गर्दै। र डोटीमा होटलको पानी छोएको आरोपमा एक दलित युवकमाथि कुटपिट, पीडक विरुद्ध प्रहरीमा उजुरी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले सामाजिक सञ्जालको दुरुपयोग बढेको बताएका छन्। उनले सोसियल मिडियाको दुरुपयोग बढेको बताएका हुन्। डिजिटल युगमा आइटीको सदुपयोग गर्न सिपालु हुनुपर्ने बताउँदै प्रधानमन्त्री प्रचण्डले त्यस्तो नभई क्रान्तिलाई निरन्तरता दिने, समाजवाद निर्माणको सपना पूरा गर्ने दिशामा अगाडि बढ्न धेरै कठिन हुने जिकिर गरेका छन्। यस्तै उनले अर्को वर्ष राम्रो बजेट बनाउने बताएका छन्। अर्को वर्षको नीति कार्यक्रम जनता, जनप्रतिनिधि र नेताहरूबीच बहस गरी सुझाव लिएर राम्रो बजेट बनाउने उनको भनाइ छ। 3 करोड भन्दा तलको बजेट प्रदेश र स्थानीय तहलाई दिने बताउँदै उनले कृषि र रोजगारीलाई मध्यनजर गरी नयाँ बजेट निर्माण हुने बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी संचार माध्यमलाई स्वतन्त्र र जनउत्तरदायी बनाउनु पर्ने बताएकी छिन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा भएको छलफलमा मन्त्री शर्माले सरकारी संचार माध्यम भजन मण्डली जस्तो नभएर स्वतन्त्र र जनउत्तरदायी बनाउनु पर्ने बताएकी हुन्। जनताका अपेक्षा र सरकारको कामलाई सरकारी संचार माध्यमले जोड्न सक्नुपर्ने उनको भनाइ छ। उनले विधेयकलाई समय सापेक्ष बनाउन राष्ट्रिय सभाको संशोधन र अहिले आउने संशोधनलाई ध्यान दिने जिकिर गरेकी छिन्। उनले संसदको आगामी अधिवेशनमा विधेयकहरूलाई पेश गर्ने गरी पारित गर्नुपर्नेमा जोड दिएकी हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले अबको 5 वर्षमा नेपालमा चिकित्सक पाउन कठिन हुने बताएका छन्। आज शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रको 28औं वार्षिक उत्सवलाई समारोहमा सम्बोधन गर्दै बस्नेतले यस्तो बताएका हुन्। मन्त्री बस्नेतले 5 वर्षपछि नेपालमा डाक्टर र नर्स पाउने अवस्था नरहेको जिकिर गरे। नेपालको शिक्षा नीतिमा केही कमी कमजोरीहरू रहेको उनको भनाइ छ। उनले कमजोरीहरूलाई हटाएर अघि बढ्न आवश्यक रहेको उल्लेख गरेका छन्। मन्त्री बस्नेतले जनसंख्या बढिरहेको सन्दर्भमा स्वास्थ्य कर्मीहरू पनि बढ्दै जान आवश्यक रहेको बताएका हुन्। स्वास्थ्य मन्त्री बस्नेतले दक्ष जनशक्ति नहुने र आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा धेरै अप्ठ्यारो भइरहेको बताएका छन्। मन्त्री बस्नेतले आगामी दिनमा मासिक 20 लाखसम्म पारिश्रमिक पाउने जनशक्ति बनाएर विदेश पठाउने गरेको टिप्पणी पनि गरेका छन्। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले नेपाल भारत सीमा समस्या समाधानका लागि कूटनीतिक पहल सुरु भइसकेको बताएका छन्। सोमबार भारतको 75औं गणतन्त्र दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री साउदले यस्तो बताएका हुन्। साउदले प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमण गएका बेला भारतीय समकक्षी नरेन्द्र मोदीसँग सीमा समस्याका बारेमा भएको सहमति अनुसार समाधानका पहल अघि बढाएको बताएका छन्। उनले सिमानाको समस्या समाधान गर्दा राजनैतिक रूपमा सहमति हुनुपर्ने उल्लेख गरेका हुन्। प्रशासनिक रूपमा रहेको मेकानिजम पनि क्रियाशील भई अहिले तथ्यको आधारमा दुवै देशबीच समस्या समाधानका लागि कूटनीतिक पहल चलिरहेको उनको भनाइ छ। मन्त्री साउदले हालै भारतका विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा पनि सीमा समस्या समाधानको प्रतिबद्धता भएको जानकारी दिएका छन्। पाटन उच्च अदालतले गैर आवासीय नेपाली संघ एनआरएनएको नयाँ नेतृत्व चयनका लागि गत असोजमा भएको निर्वाचन विरुद्ध परेको निवेदन खारेज गरेको छ। जर्मनी ह्यामबर्ग बस्ने दिपेश खत्रीले दायर गरेको निषेधाज्ञाको निवेदनमाथि सोमबार भएको सुनवाईमा उच्च अदालतका न्यायाधीशद्वय श्यामजी प्रधान र कृष्णराम कोइरालाको इजलासले रिट खारेज गरिदिएको हो। विधिसम्मत तरिकाले महाधिवेशनबाट नयाँ नेतृत्व चयन भइसकेको अवस्थामा निवेदकको माग दाबी नपुग्ने ठहर इजलासले गरेको छ। गत असोज आखिरीदेखि कार्तिक पहिलो सातासम्म काठमाडौँमा आयोजित महाधिवेशनबाट एनआरएनको अध्यक्षमा डाक्टर बद्री केसी निर्वाचित भएका थिए।
नेतृत्व चयन गर्न विद्युतीय मतदान गरिएकोमा मतदान प्रविधि ह्याक गरेको दावी गर्दै प्रतिस्पर्धी उम्मेद्वारले परिणाम अस्वीकार गर्ने घोषणा गरेका थिए। त्यस लगत्तै अध्यक्षका पराजित उम्मेद्वार आरके शर्माले समानान्तर समिति घोषणा समेत गरेका थिए। एनसीएलको सेयर बिक्रीबारे छानबिन गर्न गठित समितिले प्रतिवेदन तयार पारेको छ। प्रतिवेदन तयार भएसँगै समितिले आजै प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाउँदैछ। मलेसियन कम्पनी आजियाटाले सरकारलाई जानकारी नगराई एनसीएलको सेयर बेलायती कम्पनी स्पेकलाइटलाई बेचेपछि विवाद उठेको थियो। सेयर बिक्रीमा चलखेल भएको आशंकामा राजनीतिक दलदेखि संसदसम्म छानबिनको माग उठेपछि सरकारले गएको मङ्सिर 21मा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। महिना दिनको कार्यादेश पाएको पूर्व महालेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वको समितिले केही ढिलो गरी प्रतिवेदन पूरा गरेको हो। समयमा प्रतिवेदन तयार नभएपछि सरकारले 15 दिनको समय थप गरेको थियो। यसै अनुसार प्रतिवेदन पूरा भएको र आज बुझाउने तयारी भएको शर्माले जानकारी दिएका छन्। त्रिभुवन विश्वविद्यालयले आजदेखि परीक्षा सम्बन्धी सेवा अनलाइन प्रणाली मार्फत दिन सुरु गरेको छ। विद्यार्थीले परीक्षाका प्रमाणपत्र लिनका लागि घरबाटै आवेदन गर्न सक्ने भएका छन्। त्रिभुवन विश्वविद्यालयले स्थापनाको 74औं वर्षमा पहिलो पटक अनलाइन सेवामा प्रवेश गरेको हो। विश्वविद्यालयका कार्यवाहक उपकुलपति शिवलाल भूषालले बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयको कम्प्युटरमा क्लिक गरी सेवाको शुभारम्भ गरेका थिए। उद्घाटनपछि उनले परीक्षाका सबै कार्यलाई अनलाइन मार्फत गर्ने विश्वविद्यालयको अभियान आज सुरु भएको र यो सफलतामा पुग्ने विश्वास व्यक्त गरे। यसअघि प्रमाणपत्र प्राप्त गर्न बल्खु स्थित कार्यालयमा नै गएर आवेदन दिनुपर्ने व्यवस्था थियो। अनलाइन सेवा प्रारम्भ भएपछि विद्यार्थीले ट्रान्सक्रिप्ट, प्रोभिजनल प्रमाणपत्र, मूल प्रमाणपत्र, पुनर्योग र प्रमाणपत्र सच्याउने जस्ता कार्यका लागि घरबाटै अनलाइन आवेदन दिन सक्नेछन्। 24 घण्टा चल्ने सो प्रणालीमा निवेदन दिएपछि विद्यार्थीको उक्त निवेदन स्वीकृत वा अस्वीकृत भएको जानकारी कार्यालय समयभित्र विद्यार्थीले पाउने जनाइएको छ। ललितपुरमा एक विदेशी महिला आफ्नै कोठामा मृत अवस्थामा फेला परेकी छिन्। नक्की बहाल स्थित होमस्टेमा बस्ने जर्मन नागरिक आफ्नै कोठामा मृत भेटिएकी हुन्। अनुसन्धान अधिकृतहरूको टिम घटनास्थलमा पुगेका छन्। मृतकको शनाखत भइसकेको छैन। उनी विगत एक वर्षदेखि त्यही कोठामा बस्दै आएकी हुन्। मृतक जर्मन घर भएर ललितपुर बस्ने एडिइल एचइडी भएको प्रहरीको भनाइ छ। उनको टाउकोमा गम्भीर चोट देखिएको बताइएको छ। अहिले फरेन्सिकको टोली ल्याएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। डोटीको होटलमा पानी छोएको आरोपमा एक दलित युवामाथि कुटपिट भएको छ। केआईसिंह गाउँपालिका 4 धामी गाउँ धारा खोलाका व्यापारी ईश्वर धामीले युवकलाई हातपात गरेका हुन्। केआईसिंह 4 लेकोटका रमेश भुललाई खाजा खान होटलमा गएका बेला दलितले पानी किन छोएको भन्दै धामीले थप्पड हानेका थिए। 60 वर्षीय धामी विरुद्ध जातीय छुवाछुत तथा विभेद गरेको आरोपमा पीडित पक्ष न्यायका लागि प्रहरी कहाँ गएका छन्। पीडित रमेश भुलले आफूमाथि मात्र नभएर सिंगो दलित जातिमाथिको अपमान भएको भन्दै कानूनी कारबाहीमा जाने बताएका छन्। जातीय विभेदको घटना इलाका प्रहरी कार्यालयले हेर्न नमिले भन्दै बायल प्रहरी चौकीले दुवै पक्षलाई जिल्ला प्रहरी कार्यालय सिलगढी पठाएको बताइएको छ।